नमस्कार साथीहरू, म अमृत गोतामे तथा याम्यु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि। साथीहरू, तपाईहरुलाई विभिन्न किसिमका युट्युब च्यानल मार्फत कम्प्युटरसँग सम्बन्धित रहेर जानकारीमूलक भिडियोहरू मैले युट्युब च्यानल मार्फत गराइरहेको छु। त्यो गराएको पनि करिब करिब एक वर्षभन्दा बढी नै भइसकेको छ। त्यसै क्रममा आज पनि म फेरि नयाँ विषयवस्तुहरू लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई राम्रोसँग हेर्नुहोला, समस्या भयो भने कमेन्ट गर्नुहोला र यदि तपाईले यो भिडियो तपाईका साथीहरू अरूहरूलाई पनि जानकारी गराउन चाहनुहुन्छ भने तपाईको आफ्नो फेसबुकमा अथवा ट्विटरमा अथवा कुनै पनि सोसल मिडियाहरूमा सेयर गरेर त्यो भिडियो चाहिँ जानकारी गराउन पक्कै पनि नबिर्सिनुहोला भन्दै आजको म यो विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू, योभन्दा अगाडि मैले टेली ERP 9 भन्ने एकाउन्टिङ सफ्टवेयरमा डेबिट नोट र क्रेडिट नोटको बारेमा जानकारी गराएको थिएँ। त्यो भिडियो हेर्नुभएको होला, त्यो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज म तपाईलाई त्यही टेली ERP 9 को एकाउन्टिङ फिचर्समध्ये इन्ट्रेस्ट क्यालकुलेसन, अर्थात् हामीले ऋण दियौँ भने अथवा ऋण लियौँ भने त्योसँग सम्बन्धित ब्याजको हिसाब कसरी गर्छौँ भनेर म यो भिडियो मार्फत गराउँदैछु। त्यसको लागि साथी तपाईहरूले टेली ERP 9 software खोल्नुहोस् र आफूले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनी खोल्नुहोस्। मैले यहाँ नेपाली ट्युटोरियल्स भन्ने एउटा कम्पनी खोलिसकेको छु र यसमा काम गर्नुभन्दा पहिले मैले तपाईलाई केही जानकारी गराउन चाहन्छु यो इन्ट्रेस्ट क्यालकुलेसनसँग रहेर है। यो इन्ट्रेस्ट क्यालकुलेसन भनेको के हो भने हामीले जब कसैलाई ऋण दिन्छौँ अथवा कसैसँगबाट ऋण लिन्छौँ अनि त्यसको त ब्याज तिर्नुपर्ने हुन्छ है। यदि हामीले ऋण लियौँ भने ब्याज तिर्नुपर्छ, ऋण दियो भने उनीहरूसँगबाट ब्याज लिनुपर्छ। आखिर लिने दिने जे गरे पनि यसको त केही एउटा मेथड छ, एउटा क्यालकुलेसन छ हैन। नर्मली अब हामीले सिम्पल इन्ट्रेस्ट SI बराबर के गरिन्छ भने PTR divide 100 भन्ने फर्मुला युज गरेर निकाल्ने गरिन्छ। तर यहाँ हामीलाई त्यति झन्झटिलो छैन। यसमा हाम्रो के हो भन्दा P भनेको के हो, प्रिन्सिपल भन्ने बुझिन्छ है, प्रिन्सिपल। T भनेको टाइम भन्ने बुझिन्छ अनि R भनेको रेट भन्ने बुझिन्छ। यो त अब तपाईहरुलाई सबैलाई थाहै नै होला, यो त सानै अब स्कुल लेभलमै पढेकै कुरा हो, जानेकै कुरा हो हैन। यहाँ मैले तपाईहरुलाई यो PTR upon 100 भनेर किन देखाउन खोजिरहेको छु भन्दा टेली सफ्टवेयरमा पनि इन्ट्रेस्टको क्यालकुलेसन गर्दा हामीलाई कति महिनाको टाइम चाहिन्छ, त्यसपछि आएर कति पर्सेन्टको दरले हो, त्यो पर्सेन्ट महिनाको हो कि वर्षको हो, एमाउन्ट कति हो, यी सबै कुरा टेली सफ्टवेयरलाई पनि चाहिने हुँदा यसको बारेमा मैले तपाईलाई पहिला जानकारी गराउन खोजिरहेको हो। अब त्यसपछि अब तपाईले यो गर्नको लागि के गर्नुपर्छ भने सबैभन्दा पहिला फिचर एक्टिभ त गर्नै पर्यो। जसरी अब हामीले योभन्दा अगाडिका काम गर्दाखेरि फिचर एक्टिभ गऱ्यौँ, यो इन्ट्रेस्ट क्यालकुलेसनको लागि पनि फिचर एक्टिभ गर्नै पर्ने हुन्छ। त्यसको लागि गेटवे अफ टेलीमा गएर यो एकाउन्टिङ फिचर्समा गएर त्यहाँ कतै हाम्रो के छ भने एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन भनेर भनेको छ, यहाँनिर छ, यसलाई यस गर्ने। त्यसपछि तलपट्टि युज एडभान्स प्यारामिटर भनेको छ, यसलाई पनि यस गर्ने। यी दुईटा अप्सनलाई यस गरेर इन्टर इन्टर गरिदिनुहोस् अथवा किबोर्डबाट कन्ट्रोल प्लस ए दबाइदिनुहोस्, यो हाम्रो एक्सेप्ट हुन्छ। त्यसपछि हाम्रो एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन भन्ने फिचर्स अब हाम्रो एक्टिभ भयो। अब त्यसपछि गर्ने के त? अब मैले यहाँ तपाईलाई एउटा इक्जाम्पल के देखाउँछु भने मानौ हामीले 70,000 के गरियो भन्दाखेरि राजु भन्ने मान्छेलाई लोन दियो अथवा उसँग लिएको जे पनि हुनसक्छ, त्यो तपाईले आफूले प्र्याक्टिस गर्नु होला। मैले एउटा इक्जाम्पल देखाउँछु। मैले के गरेँ भन्दाखेरि ल हेर्नुहोस् है, एउटा राजु भन्ने मान्छेलाई 70,000 मैले पैसा लोन दिएँ। यसको ट्रान्जेक्सन यस्तो छ, paid RS 70,000 cash loan to Raju for loan है। राजुलाई हामीले 70,000 रुपियाँ लोन बापत दियो। आफ्टर 6 मन्थ अथवा आफ्टर 5 मन्थ है, after 5 month 1.5% per month interest should be received है।
यो गर्ने हो। हामीले राजुलाई 70,000 ऋण दियो, 5 महिनापछि 1.5% प्रति महिनाको दरले उसँग हामीले ब्याज लिने हो। तर यो दिएको कहिले हो भन्दाखेरि मानौँ मैले कुनै एउटा पिरियड दिन्छु, उसलाई हामीले कहिले दियो भन्दा 1/7/2019 मा दियो। 1 जुलाई 2019 मा राजु भन्ने मान्छेलाई 70,000 ऋण हामीले दियो। 5 महिनापछि 1.5% प्रति महिनाको दरले हामीले के गर्ने हो, ब्याज उसँग लिने हो। आफ्टर 5 month receivable interest बराबर कति हो त? अब हामीले पत्ता लगाउने यो हो। त्यो पनि हामीले सामान्य क्यालकुलेटर दबाएर होइन कि टेली भन्ने सफ्टवेयरको प्रयोग गरेर भने। अब मैले तपाईँलाई यही देखाउन गइरहेको छु। अब यसको लागि जहिले पनि अब हामीले ट्रान्जेक्सन इन्ट्री गर्नुभन्दा पहिले जर्नल बनाउनै पर्छ, त्यो अब तपाईँहरूले जानिसक्नु भएको छ। राजु एकाउन्ट डेबिट 70,000 अनि टु क्यास एकाउन्ट 70,000, यो भयो। अब हामीलाई एउटा यो राजुको लेजर बनाउनु पर्यो, एउटा क्यासको बनाउनु पर्यो। र टेली सफ्टवेयरमा क्यास र प्रफिट एन्ड लस एकाउन्ट भन्ने दुईटा एकाउन्ट त अटोमेटिक प्रि क्रिएटेड लेजर हुन्छन्, त्यो बनाउनै पर्दैन, त्यो अब हामीले अगाडि सिकिसकेका छौँ। अब यो राजु भन्नेको त लेजर बनाउनु पर्यो। अब म यहाँ टेलीतर्फ लैजान्छु, यहाँ एकाउन्ट इन्फोमा गएर लेजरमा गएर क्रिएट गर्छु अनि यहाँ टाइप गर्छु राजु। अब राजुलाई हामीले ऋण दिएको, जसलाई ऋण दिइन्छ त्यो हाम्रो ऋण दिएपछि हाम्रो सम्पत्ति हुन्छ। त्यसो हुँदाखेरि हामीले यसलाई लोन एन्ड एडभान्समा राख्न पनि सकिन्छ अथवा करेन्ट एसेटमा राख्न पनि सकिन्छ। त्यही हो कि करेन्ट एसेटमा राखे पनि लोन एन्ड एडभान्समा राखे पनि, लोन एन्ड एडभान्स भनेको हाम्रो 28वटा ग्रुपहरू मध्येको 15वटा ग्रुपको अन्डरमा पर्ने, करेन्ट एसेटको अन्डरमा पर्नेवाला ग्रुप हो। अब करेन्ट एसेट राखे पनि बिग्रँदैन, तपाईँले लोन एन्ड एडभान्स राखे पनि केही बिग्रनेवाला चाहिँ छैन। यो गरिसकेपछि जब हामीले यो इन्ट्रेस्टको फिचर एक्टिभ गर्छौँ, हो यहाँनिर एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन भन्ने अप्सन देखिन्छ। यदि तपाईँले त्यो फिचर एक्टिभ गर्नुभएको छैन भने यहाँ देखिँदैन, त्यो कुरा ढुक्क हुनुहोस्। र धेरैजसो मैले अब जुन ट्रेनिङ दिइरहेको छु साथीहरूले यो गर्न बिर्सिनुहुन्छ, फिचर एक्टिभ गर्न बिर्सिनुहुन्छ, त्यसपछि यहाँ गएर एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन आएन भन्नुहुन्छ। त्यो कारण के हो भन्दा फिचर एक्टिभ नगरेको कारणले गर्दा हो। अब मैले के गर्छु भने यसलाई यस गरेर एक्टिभ गरिदिएँ। त्यसपछि अब हामीले यहाँ अरू धेरै केही चलाइरहनु पर्दैन। रेट भनेर भनेको छ, रेट अब हाम्रो त यहाँ दिएको छ 1.5 भन्ने छ, हो यो 1.5 हो नि रेट भनेपछि हामीले यहाँ के गर्नु पर्यो, 1.5 भनेर टाइप गर्नु पर्यो। त्यसपछि पर भनेर भन्यो, यो परमा चाहिँ अब हाम्रा चारवटा अप्सन छन्। यो 30 days month, 365 days year, calendar month, calendar year. अब यो 30 डेज मन्थ र क्यालेन्डर मन्थ भन्न उस्तै उस्तै हो, तर थोरै अलिकति अन्तर छ। तपाईँले अब यहाँ 30 डेज मन्थ चुज गर्ने हो कि क्यालेन्डर मन्थ चुज गर्ने हो भन्ने कुरामा मात्रै डाउट हो, किनकि अब 1.5% प्रति महिना त भनेर भनिसक्यो भनेपछि त कि यो चुज गर्नु पर्यो कि यो क्यालेन्डर मन्थ चुज गर्नु पर्यो। तर कस्तो अवस्थामा यो गर्ने, कस्तो अवस्थामा यो गर्ने भन्ने कुरा न हो। तपाईँले एकुरेट 30 दिन बराबर एक महिना मान्ने हो भने यो माथिल्लो चुज गर्ने। त्यस्तो केसमा कुनै महिना अब हाम्रो फेब्रुअरी महिना के हुन्छ, 28 दिनको हुन्छ भने तपाईँले फेब्रुअरी पछि मार्च महिनाको 2 दिन तानेर एक महिना पुर्याउनु पर्ने हुन्छ, यो चुज गर्नुभयो भने। यदि क्यालेन्डर मन्थ चुज गर्नुभयो भने तपाईँको चाहे 28 को महिना होस्, चाहे 29 को होस्, चाहे तपाईँ 31 को होस्, जति भए पनि उसले के गर्छ, एक महिना मानिदिन्छ। त्यो गर्नु पर्यो भने यो गर्ने हो। अब तपाईँको त्यो स्टेटस के छ, अवस्था के छ, त्यही अनुसार चुज गर्नु होला भने यदि यो 1.5% प्रति वर्ष हो भने हामीले यो 365 डेज इयर अथवा क्यालेन्डर इयर गर्नुपर्ने हो। अब यो 365 डेज इयर कस्तोमा गर्ने र क्यालेन्डर इयर कस्तोमा गर्ने भन्ने कुरा न हो। यदि 365 दिन बराबर एकुरेट एक वर्ष मान्ने हो भने यो गर्ने, 365 भयो भने 66 भयो भने एक वर्ष मान्ने हो भने यो गर्ने। तर अहिले हामीलाई चाहिएको वाला चाहिँ कि त 30 डे मन्थ हो कि त क्यालेन्डर मन्थ हो, किनकि प्रति महिना भनेर हामीलाई ट्रान्जेक्सनले भनिरहेको छ, यहाँ पर मन्थ भनेर भनिरहेको छ। त्यसो हुँदाखेरि अब हामीले के गरौँ भन्दा यहाँ क्यालेन्डर मन्थलाई चुज गरौँ। अनि त्यसपछि अन भनेर भन्छ, all balance, credit balance only, debit balance। यदि सबै एमाउन्ट हो, अहिले त अब हाम्रो धेरै एमाउन्ट छैन, अल ब्यालेन्स गरे पनि जुन गरे पनि भयो, तर हामीले लिनपर्ने एमाउन्टको हो कि अथवा दिनपर्ने एमाउन्टको हो भने यिनी तलको चुज गर्न सकिन्छ। अल ब्यालेन्स गरिदिनु, सबैको देखिन्छ।
त्यसपछि यो एप्लिकेबल फरम भन्यो। अब यो कहिलेबाट लागू हुने हो त? हामीले यो दिएको कहिले हो? 1/7/2019मा हो, अर्थात् 1 जुलाईमा हो भने यहाँ 1 जुलाई 2018 आएको छ। अब तपाईँले यहाँ 1 जुलाई 2019 भनेर यसलाई चेन्ज गराउन पनि सक्नुहुन्छ। अब होइन तपाईँले अघि पछि गराउन भने त्यसलाई पनि राख्न सक्नुहुन्छ। त्यही हो कि यहाँ डेट राख्नुभयो भने यो डेटभन्दा अगाडिको राखेर त्यसले एप्लाई चाहिँ गर्दैन। यो कुरा ढुक्क हुनुहोस्। यसलाई म फालिदिन्छु, फालिदिएँ। अनि यहाँ फरम र टू भन्यो। यो फरम र टूमा हामीले कस्तो केसमा हामीले डेट राख्नुपर्छ भन्दा के गरेका हुन्छन् भने ऋण दिने लिने अथवा कुनै पनि अब यो फाइनेन्सियल अर्गनाइजेसनहरूले यति समयसम्म यो पर्सेन्ट, यति समयपछि फेरि यो पर्सेन्ट भनेर त्यसरी एउटा सम्झौता गर्ने गरिन्छ। यो फरम र टूको काम चाहिँ त्यही हो। मानौ 1 जुलाई 2019देखि 5 महिनाको लागि 1.5% हो, 5 महिना कटिसकेपछि फेरि हामीले 2%ले ब्याज लिने हो। त्यस्तो केसमा हो भने यहाँ फरम र टूमा डेट दिन कम्पलसरी छ। तर एज होल उसँग 5 महिना भयो नि, 6 महिना भयो नि, 1 वर्ष भयो नि, एउटै ब्याज लिने हो भने चाहिँ यहाँ यो दिइरहन जरुरी छैन। अब अहिले यसलाई मैले केही पनि दिँदैन, इन्टर गरौँ। अनि राउन्डिङ मेथड यहाँ not applicable राखिदिउँ र यहाँ तलपट्टि जुन रेट फेरि आयो माथिकै, यो त्यसैको लागि हो। यदि हामीले यो फरम र टूमा डेट राखियो, यो पिरियडदेखि यो पिरियडसम्म भनेर डेट राखियो भने त्यो पिरियड पछि त फेरि अर्को रेट एप्लाई हुने हो। हो, त्यस्तो केसमा हामीले यहाँ रेट राख्न सकिन्छ, नत्र चाहिँ यो जरुरी छैन। मैले यसलाई इन्टर इन्टर गरिदिएँ, एसएफ गरिदिएँ, ठिक छ। अब यो लेजर बन्यो, क्यासको लेजर हामीलाई बनाउन परेन। अब हामी जाउँ भौचर इन्ट्रीतर्फ। अब यो एकाउन्टिङ भौचरमा गएर दिएको ट्रान्जेक्सन हो, दिएको ट्रान्जेक्सन त हामीले पेमेन्टमा इन्ट्री गर्ने गर्छौँ। F5 दबाउनुहोस् अनि F2 दबाएर अब के गर्नुहोस् भने 1/7/2019 गराउनुहोस्। अब यसले यो लिँदैन, किन लिँदैन भन्दाखेरि हाम्रो date can not be above the current period, यो भन्दा माथि हुन्न भन्छ। किनकि टेली सफ्टवेयरले हाम्रो के गर्छ भने जुन दिनदेखि हामीले फाइनेन्सियल इयर सुरु गरेका छौँ त्यसको ठिक एक वर्षमा अटो क्लोज गरिदिन्छ र त्योभन्दा माथिको डेट राख्न उसले दिँदैन। त्यही भएर अब हामीले के गरौँ भने 1/7/2018 नै राखिदिउँ, किनकि मेरो फाइनेन्सियल बुक बिगिनिङ फ्रम यो हाम्रो 2018मा छ यो कम्पनीमा। तपाईँले 18 बनाउनु भएको छ भने 18 राख्नुहोस्, 19 बनाउनु भएको छ भने 19 नै राखिदिनुहोस्। अब त्यही हो, हामीले 5 महिनाको पिरियड पुऱ्याउने भन्ने कुरा मात्रै हो। त्यसपछि अब म यहाँ 18 नै राखिदिएँ। अब यो गरेपछि उसले लिन्छ। त्यसपछि अब यो हामीले के गर्ने बुझेको के गर्दैछौँ भने 1 जुलाई 2018मा दिइयो भन्ने बुझ्नु पर्यो। अब यहाँ बाईमा हामीले कसलाई दिएको? राजुलाई दिएको, राजु गरौँ। एमाउन्ट उसलाई हामीले कति दियो? 70,000 दियो। इन्टर गरौँ। त्यसपछि अब हामीले राजुसँग पहिलोपटक कारोबार गर्दैछौँ भने न्यू गर्ने हो, अनि त्यसपछि पुरानो पनि कारोबार भएको छ भने एजिएसटी गर्ने। अब हाम्रो उसँग न्यू कारोबार हो, यहाँ न्यू गरिदिउँ। यदि यो न्यू किन आयो भन्दा राजुको लेजर बनाउँदाखेरि हाम्रो त्यो maintain balance bill by bill भन्नेलाई यस भएको कारणले गर्दा आएको। यदि त्यहाँ नो हुन्थ्यो भने यहाँ आउँदैन थियो है, यो अलमल नहुनु होला। अनि इन्टर गरौँ, अनि यहाँ चाहिँ क्यास गरिदिउँ, अनि 70,000 गरिदिउँ, न्यारेसन लेखिदिउँ, being cash paid to Raju for loan भनेर यसरी लेखिदिउँ न्यारेसन। इन्टर गरौँ, इन्टर गरौँ, एसेभ गरौँ। अब यो हामीले के गरियो, इन्ट्री गरियो, उसलाई दिएको पनि हाम्रो कम्पनीमा देखाइयो। अब यो त दिइयो, अब 5 महिना अब पुरा हुन थाल्यो। 5 महिनापछि त हामीले उसँग त ब्याज लिने हो नि। अब त्यो ब्याज हामीले उसँग लिन पर्ने कति छ त हेर्ने कसरी त भन्दा त्यसको लागि अब यो गेटवे अफ टेलीमा गएर तपाईँ यो डिस्प्लेमा जानुहोस्। डिस्प्लेमा गइसकेपछि स्टेटमेन्ट अफ एकाउन्टमा जानुहोस्। यहाँ गइसकेपछि यहाँ इन्ट्रेस्ट क्यालकुलेसन भन्ने अप्सन देखिन्छ, तर इन्ट्रेस्ट क्यालकुलेसनको फिचर एक्टिभ गर्नुभएको छैन भने यहाँ देखिँदैन। र यसलाई इन्टर गर्नुहोस्। अनि यसलाई इन्टर गरिसकेपछि तपाईँ यहाँ लेजरमा जानुहोस्। लेजरमा गइसकेपछि जसको लेजर बनाउँदा तपाईँले एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसनलाई यास गर्नुभएको छ ती लेजरहरू मात्र यहाँ देखिन्छन्, नत्र अरू लेजर देखिँदैनन्। हामीले त्यो राजुलाई मात्र यास गरेको हुँदाखेरि यहाँ राजुको लेजर मात्र देखिएको हो। यसलाई इन्टर गर्नुहोस्। यसलाई इन्टर गरिसकेपछि कहिलेकाहीँ डेट मिलेन भने यहाँ केही पनि आउँदैन। यहाँ अहिले अलरेडी डेट मिलिसकेको हुनाले यति आयो भने अब हामीले यहाँ के गरौँ भन्दा अल्टर यहाँ यसलाई वास्ता नगरौँ एकछिनलाई, अल्टर F2 दबाउनुहोस्। अल्टर F2 भनेको के हो भन्दा चेन्ज पिरियडको सर्टकट की हो। हामीले उसलाई दिएको कहिले हो? 1/7/2018। 1/7/2018 देखि अब हामीले 5 महिना त पुऱ्याउनु पऱ्यो नि। जुलाई भनेपछि जुलाई हाम्रो सातौँ महिना हो, 7 भनेपछि 5 भनेपछि 12, अर्थात् डिसेम्बरमा हाम्रो 5 महिना पुग्छ। डिसेम्बर 1मा चाहिँ हाम्रो 5 महिना पुग्छ।
त्यसो हुँदा यहाँ 1/12/2018 गरिदिनुहोस्। त्यो गरेर इन्टर दबाउनुहोस्। यो गरेपछि हाम्रो 5 महिना हुन्छ। 5 महिना भनेको हाम्रो 153 दिन हो। अनि यो हाम्रो जुलाई यतिदेखि यतिसम्म भयो, 70,000 हो, 1.5% पर मन्थको दरले हो। भनेपछि अब हामीले 5250 रुपियाँ हामीले के गर्नुपर्छ भन्दा राजुसँग 5 महिनापछि लिनुपर्छ भनेर बुझ्न सकिन्छ। यहाँ डिआर दिएको हुँदाखेरि हामीले लिने हो, अनि सिआर देखायो भने हामीले दिने हो भनेर बुझ्नुपर्ने हुन्छ है। ल साथीहरू, हामीले टेली ERP 9 भन्ने सफ्टवेयरमा इन्ट्रेस्टसँग क्यालकुलेसन गर्दा, इन्ट्रेस्टसँग रिलेटेड कुनै पनि हिसाबहरू गर्दाखेरि यसरी गर्ने गरिन्छ। र हामीले यो प्रायःजसो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा अब ऋण दिने र लिने त हुन्छ नै, किनकि त्यसैकै भरमा चल्ने हो कुनै पनि संस्थाहरू। त्यसो हुँदाखेरि यो एकदम अति आवश्यक टपिक हो, राम्रोसँग हेर्नुहोला। केही समस्या भयो भने कहाँ समस्या भयो त्यो पनि कमेन्ट गर्नुहोला र त्योसँग रिलेटेड समस्याको सल्भ सहित फेरि मैले अर्को भिडियो पनि पोस्टिङ गरिदिनेछु। र अहिलेलाई चाहिँ एकपटकलाई यो गरेर हेर्नुहोला। कस्तो लाग्यो तपाईँलाई यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोस् र मेरो यो याम्यु कम्प्युटर इन्स्टिट्युट भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म अमृत गौतमी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।